मेरो आमा र बाबा खुसी हुँदा मेरो मन पनि आनन्द हुन्छ के। मेरो लागि भगवान हो बाउ र आमा। अनि बुढाबुढीको जोडी भनेको जोडीबाट चाहिँ राम्रो हुने होइन के। सबभन्दा ठुलो कुरा विश्वास हुनु पर्यो, माया हुनु पर्यो। जोडी त छोरी मान्छेको जात हो, बच्चा पाएपछि कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। मेरो बाबा आमाभन्दा 4 वर्ष ठुलो हो के, तर मेरो बाबा क्या स्मार्ट देख्नुहुन्छ। मेरो आमा बाबाभन्दा 4 वर्ष सानो, तर मेरो आमा हेऱ्यो भने त कति ठुलो देखिन्छ नि त, किनकि आमाले कति दुःख गरेको हुन्छ, कति बच्चा पायो होइन। त्यही भएर बुढाबुढीको जोडीबाट चाहिँ कसैले कमेन्ट गर्ने होइन कि, जोडीले केही गर्ने होइन। मन राम्रो हुनु पर्यो, संस्कारी हुनु पर्यो, बुढाबुढीको सम्बन्धमा जोडी राम्रो हुनु पर्यो के। जोडीले खान दिँदैन, माया हुनु पर्यो। मेरो बाबा र आमाको माया देख्दा मलाई पनि डाहा हुन्छ कि यति माया छ कि होइन। बुढाबुढी सँगै हुँदा पनि, टाढा हुँदा पनि यति माया हुन्छ कि आमा चाहिँ अहिले अलि सन्चो पनि छैन, नातिनी केयर गर्नलाई अहिले यता बहिनीसँग छ, बाबा चाहिँ गाउँमा छ होइन। यति फोन हुन्छ कि बाबा र आमाको दिनको 3-4 चोटि चाहिँ फोन हुन्छ के। अहिले पनि बाबा आमा लिन आउनु भएको के, तर बहिनीले जान दिनु भएन के, हुँदैन, 2 महिना बस्दिनु, मेरो छोरी सानो छ, म त सक्दिनँ, जे गरे नि गर्नुहोस्, नातिनीको माया लाग्छ भने बस्नु, नै त जानु भनेको होइन। अनि आमा चाहिँ मान्नु भएन कि यत्रो महिना त बस्यो, म अझै 2 महिना बस्छु नि त। अनि बाबालाई चाहिँ जानु भन्नुभयो कि। अनि बाबा पनि नातिनीसँग गफ गर्दै हुनुहुन्छ कि, कसले भने जस्तै छोरीको भन्दा ज्वाइँको माया लाग्छ, ज्वाइँको भन्दा नातिको माया लाग्छ भने जस्तै, ब्याजको भन्दा साउको माया लाग्छ भने जस्तै अब नातिनी होइन, नातिनीको खाँचो थियो, नातिनी नै आयो के। अनि बाबा आमाको नि यति माया हुन्छ कि अब आमा अलि रोगी छ बाबाभन्दा होइन, आमा आफै बिरामी छ, तर पनि आफूलाई भन्दा बाबालाई चाहिँ धेरै केयर गर्नुहुन्छ कि आमाले। औषधि टाइममा खानु। अनि बुहारी पनि मैले भनेको जस्तै भेटेको छ कि, मैले जस्तो मेरो सासू ससुरालाई केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि त्यस्तै मेरो बुहारीले पनि त्यस्तै माया गर्नुहुन्छ कि। अनि नातिनीसँग गफ गरेको, हजुरबासँग पुरा गफ गरिरहेको छ क्या उसले, आ ऊ गर्दै होइन। अनि बाजेसँग पुरा हाँसेर होइन, बाबा फेरि बच्चा भनेपछि हुरुक्कै हुन्छ क्या। अनि नातिनीले पुरा अब म तिमीलाई काँक्रो लिएर आउँछु है भेट्नलाई, कत्रो कत्रो ल्याइदिउँ, सानो सानो ल्याइदिउँ कि ठुल्ठुलो ल्याइदिउँ, कति ल्याइदिउँ भनेको पुरा हाँसिरहेछ क्या ऊ चाहिँ हजुरबाको गफ सुनेर होइन। अनि बाबा चाहिँ हाम्रो लागि घरको खम्बा हो होइन। बाबा आमाको साथ यसरी पाउनु, यसरी बाबा आमालाई खुसी पार्नु भनेको मेरो लागि चाहिँ भगवान् खुसी भएको जस्तो हो कि। अनि टोपीलाई।